म नागरिक समाजलाई के भन्न चाहन्छु भने, हाम्रा अति आदरणीय वरिष्ठ सिनियर उहाँहरू हुनुहुन्छ, हामी समकालीन साथीभाइहरू हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्, एक सुता पछि नहट्नुहोस्। आज तपाईँले भनेको साँचो भन्नुभयो, आज चिफ सेक्रेटरीले गरेको जुन तपाईँको करप्सन छ, लागेको एलिगेसन छ, उहाँहरूले जुन प्रकारले आज सिक्किमे जनता र सिक्किम राज्यको भलाइको निम्ति करप्सन गर्नु हुँदैन, आफ्नो नैतिकता पतन गरेर चाहिँ जनतालाई सेवा दिने ठुल्ठुलो जग्गामा बस्नु हुँदैन है भनेर उहाँले जुन प्रकारले एउटा राज्यको निम्ति राम्रो काम गर्नुहुँदै थियो, आज त्यस्तो राम्रो काम गर्ने चाहिँ हिम्मत गर्नेलाई नै आज लिगल नोटिस आउँछ भने साँच्चै यो सम्पूर्ण सिक्किमे, यो त उहाँ नागरिक समाजको 3-4 जनालाई मात्रै होइन है, यो चाहिँ मलाई पनि नोटिस आएको, यो चाहिँ सिक्किमको सबै पोलिटिकल पार्टीको लिडरलाई नोटिस आएको, यो सङ्घ संस्थाको सबै के अरे रिप्रेजेन्टेटिभलाई नोटिस आएको। अनि एउटा कुरा बुझिराख्नुहोस्, वर्तमान सरकारले यो चाहिँ वर्तमान मुख्यमन्त्री महोदय पीएस गोलेलाई पनि यो नोटिस आएको हो। यो सिक्किमको जनतालाई, सिक्किमको नागरिकलाई यो हेपेको हो, यो तपाईँको अन्डर एस्टिमेट गरेको यो। त्यसले गर्दाखेरि तपाईँहरू एक कदम एक सुता पनि पछि नसर्नुहोस्। रिपब्लिकन पार्टीमा जति क्षमता छ, जति शक्ति छ, जे छ जस्तो छ, त्यो सबै नै नागरिक समाजसँग हामी छौँ, हामी सपोर्ट गर्छौँ। यो म आज दिनमा घोषणा गर्न चाहन्छु पत्रकार सम्मेलनको मार्फत। अनि एउटा कुरा म भन्छु सरकारलाई, चिफ सेक्रेटरीलाई यसरी एलिगेसन लागेको छ, इन्भेस्टिगेसन गराउनु हुँदैछ भने उसलाई निलम्बित गर्नुहोस्, पहिला सस्पेन्डमा राख्नुहोस्। अनि जब उहाँको इन्भेस्टिगेसन सक्छ र रिपोर्ट अनुसार उहाँको कस्तो हुन्छ रिपोर्ट, यदि रिपोर्टले चाहिँ उहाँको कुनै त्यस्तो एलिगेसन चाहिँ एकदम जुन लागेको छ त्यो सही होइन भने ठिक छ, उहाँलाई सर्भिसमा कन्टिन्यू गर्नुहोस्। अनि म सुन्दैछु यो महिना लास्ट हो चिफ सेक्रेटरीको रिटायरको समय आयो अब, तर आफ्टर रिटायरमेन्ट एक्सटेन्सन चाहिँ तपाईँको सरकारले दिने काम छैन, जसमाथि एलिगेसन छ करप्सनको एक्सटेन्सन दिने काम छैन। र अनि अर्को कुरो, रिटायर भएर पनि जबसम्म उहाँ त्यो एलिगेसनबाट मुक्त हुँदैन, उहाँले आफूलाई के अरे मतलब यो जाँच रिपोर्ट अनुसार उहाँ चाहिँ तपाईँको एकदम बाइज्जत बढी हुँदैन, उहाँलाई सिक्किमबाट सिक्किमको जनताले सिक्किम काटेर चाहिँ जानु दिनु हुँदैन भनेर म आह्वान गर्न चाहन्छु सिक्किमको जनतालाई, विभिन्न सङ्घ संस्थालाई अनि सरकारलाई पनि। सिक्किमको जनताले अब यति हिम्मत गर्नु पर्यो, आफ्नो माटोको मालिक हुँ भन्ने जनताहरूले चाहिँ, र आफ्नै माटोमा आएर धलिमली गर्नेलाई सबक सिकाउनु पर्यो। र यो कुरालाई म यहाँ राख्दै अब म 22-23 तारिकको दिन सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली लाग्यो सप्लिमेन्ट्री बजेट पास गर्नको निमित्त। अनि क्वेसन आवरमा बीजेपीका विधायकगण मध्ये दुईजनाले प्रश्न राख्नुभयो लिम्बू तामाङ सिट सम्बन्ध सन्दर्भमा अहिले सरकारले यो लिम्बू तामाङ सिट आरक्षण र अनि ट्राइबलको विषयमा चाहिँ के कस्तो स्टेपहरू चाल्दैछ, के कस्तो प्रोग्रेसहरू भइरहेको छ भनेर प्रश्न गर्नुभयो। हामी सुनिरहेका छौँ। त्यसको एन्सर हेल्थ एन्ड फ्यामिली वेलफेयरका मिनिस्टरले पनि दिनुभयो अनि स्वयं मुख्यमन्त्री महोदयले पनि यसको उत्तर दिनुभयो। अब म यसमा के भन्छु भने, न त प्रश्न गर्ने विधायकगणहरू इमान्दार हुनुहुन्छ, कसरी प्रश्न गर्नुपर्छ भन्ने कुरा म यहाँ बताउँछु। विधानसभाभित्र पसेर सम्पूर्ण सिक्किमेको भाग्य र भविष्य निर्माण गर्ने, विधान बनाउने विधायकहरूले चाहिँ विधानसभाभित्र चाहिँ कसरी विधान सम्बन्धित बोल्नुपर्छ, न कि बोक्रे कुराहरू गर्ने कुराहरू। प्रश्न राख्नुभयो अनि उत्तर दिने सरकार पक्षबाट पनि जनतालाई भ्रम तुल्याउने खालको एन्सर, प्रश्न गर्नेहरू पनि इमान्दार छैनन्। म दुवै पक्षलाई लिएर म यहाँ कुरा प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस्, लिम्बू तामाङको सिट आरक्षण सम्बन्धित सर्वप्रथम म कुरा गर्छु र अनि ट्राइबलको म कुरामा आउँछु। लिम्बू तामाङको सिट मुख्यमन्त्री स्वयंले भनिरहनु भएको थियो, 2002 देखि यो कुरा उठेको अहिलेसम्म समाधान भएको छैन। उहाँलाई त्यो भन्नु जरुरी छैन त्यो एसेम्ब्लीभित्र।
त्यही भएन भनेर चाहिँ एसकेएम पार्टीलाई सत्तामा जनताले अनेकौँ सङ्घर्ष गरेर ल्याएको हो। फेरि पनि त्यसै भनिरहनु भने ल्याउनुको मतलब के हो सरकार? एउटा कुरा चाहिँ त्यो समय बर्बाद हो। उहाँले सिधा भन्नु पर्यो कि लिम्बू तामाङको सिट आरक्षणको लागि हामीले यस्तो यस्तो प्रकारको पहल गर्दैछौँ। त्यो पहल पनि एकदम तपाईँको विधि विधानभित्र, दायराभित्र हुनु पर्यो, न कि रिक्वेस्ट गर्दैछौँ, न कि के अरे केन्द्र सरकारको विभिन्न निकायमा हामी गएर रिप्रेजेन्ट गर्दैछौँ, त्यो होइन। त्यो त पुरानो सरकारले गाएको गीत हो, त्यो त पुरानो सरकारले के अरे ठट्टाको टिन हो त्यो। र अहिलेको सरकारले पनि त्यस्तै खालको चरित्र देखाउँछ भने, त्यस्तै खालको फर्मुला अपनाउँछ भने, जनतालाई इल्युजनमा राख्ने कुराहरू गर्छ भने यो सरकार पनि सिक्किमे जनतालाई न्याय दिलाउन सक्दैन, यो कन्फर्म हुन्छ। र लिम्बू तामाङले सिट आरक्षण उहाँहरूको सरकारमा पाउन सक्दैन अनि ट्राइबल पनि हुन सक्दैन। उहाँहरूको जुन प्रकारको आज स्टेटमेन्ट छ अनि जवाबहरू छ, हेर्नुहोस्। सिक्किम विधानसभाको लिडर अफ the house अथवा मुख्यमन्त्रीले जवाब दिनुपर्छ कि सिक्किम विधानसभाको सिट आरक्षणलाई चाहिँ गभर्न गर्ने योसँग सम्बन्धित कानुन भनेको चाहिँ कुन चाहिँ कानुन हो, त्यो कानुन, त्यो विधानको कुरा गर्नुपर्छ। विधायकगणहरूले चाहिँ रिक्वेस्ट, मेमोरेन्डम, ज्ञापन पत्रको कुरा नगर्दा हुन्छ। अब सिक्किमको अगाडि यो 3 वर्ष भइसक्यो, 100 दिनभित्र हामी दिलाउँछौँ भनेर वचन दिएको सरकारले 3 वर्ष भइसक्यो, लाज हुनुपर्छ, शरमले शिर निहुराउनुपर्छ, जनताको अगाडि ठाडो शिर गरेर हिँड्नु हुँदैन। यदि नैतिकता छ भने चाहिँ, राजनीति गर्ने बेसिक नलेज छ भने चाहिँ। यहाँ बेसिक नलेजको कुरा आउँदै थियो, एउटा पोलिटिकल पार्टीको नेतालाई कटाक्ष कस्दै वर्तमान सरकारको प्रवक्ताहरूले जुन गरिरहेको थियो प्रेस कन्फरेन्स, पोलिटिकल साइन्स पढ्नुपर्छ, राजनीतिको बेसिक नलेज पहिला हामी लिनुपर्छ, देश विदेशको छोडिदिनुहोस्, देश विदेशको अहिले छोडिदिनुहोस्। तपाईँलाई हामी अहिले यसमा प्रश्न राख्छौँ, तपाईँलाई बेसिक नलेज सिक्किमको राजनीति सम्बन्धित छ कि छैन, म अहिले प्रश्न राख्छु एकछिनमा। म पहिला के कुरा गर्दैछु भने यसरी चाहिँ मुख्यमन्त्रीले जवाब दिनु पर्थ्यो कि सिक्किम विधानसभाको सिट आरक्षण सम्बन्धित कानुन भनेको चाहिँ Representation of People Amendment Act 1980 हो भनेर चाहिँ भन्नुपर्छ उहाँले जवाबमा चाहिँ। र यो कानुनलाई हामी यहाँनिर एसेम्ब्लीले, हाम्रो क्याबिनेटले यो कानुनलाई रिभ्यू गरिदिनुपर्छ। यो कानुनले जुन प्रकारको प्रोभिजन अनुसार सिक्किमको सिट रिजर्भेसन एउटा के अरे ढाँचा तयारी गरेको छ, यो चाहिँ 332 सालसम्म सिक्किममा सामन्ती राजतन्त्र चलाउने जुन राजतन्त्रले निर्माण गरेको कानुनको जगमा, त्यसको धरातलमा अहिलेको प्रजातान्त्रिक सिक्किम उभिएको कारणले गर्दा आज लिम्बू तामाङले अनि अन्य समुदायले आफ्नो जुन सेयर चाहिँ आफ्नो पोलिटिकल सेयर भनौँ या विधानसभाको सिट भनौँ, त्यो चाहिँ आफ्नो जनसङ्ख्याले पाउनुपर्ने हिसाबले पाएको छैन। त्यसले गर्दाखेरि यो सिधा Representation of People Amendment Act 1980सँग सम्बन्धित छ। त्यसले गर्दाखेरि हामी यो कानुनलाई रिभ्यू गरिदिनुको लागि सिक्किमको 32वटा सिटलाई चाहिँ एकदम लोकतान्त्रिक र प्रजातान्त्रिक सिद्धान्त अनुरूप आरक्षण गरिदिनुपर्छ। हामी विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक राष्ट्रको एउटा अङ्ग हौँ र लोकतन्त्रको मूल सूत्र भनेको, डेमोक्रेसीको है मूल सूत्र भनेको चाहिँ liberty, equality, justice and fraternity हो। र यो चाहिँ सिक्किममा लागू हुन पाएको छैन। त्यो राजतन्त्रको सामन्ती कानुन अलरेडी छ। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा अहिले पनि लोकतन्त्र चाहिँ खोक्रो छ, प्रजातन्त्र चाहिँ खोक्रो छ भनेर चाहिँ सदनमा सम्माननीय मुख्यमन्त्री महोदयले यदि सिक्किमको जनतालाई न्याय दिलाउने हिम्मत छ, त्यो रगत छ मुटुमा भने चाहिँ र त्यति चाहिँ बेसिक नलेज छ भने चाहिँ, इभन राजनीतिक सल्लाहकार के अरे सचिव, मुख्यमन्त्रीको राजनीतिक सचिवको त्यति चाहिँ हिम्मत छ र त्यति बेसिक नलेज छ पोलिटिक्सको भने चाहिँ सिक्किमको सन्दर्भमा यति चाहिँ बोल्नु पर्यो अब नेक्स्ट प्रेस कन्फरेन्समा, नत्र अरूलाई भन्नुभन्दा अगाडि आफूलाई पनि पढ्नु पर्यो। अर्काको आङमा जुम्रा हिँडेको देख्नेले आफ्नो आङमा भैँसी हिँडिरहेको पनि देख्न सक्नु पर्यो। यो कुरा म च्यालेन्ज गर्छु।